Welcome back to our another vlog. So आज पनि म चिटिक्क परेर कहाँ जान लाग्यो भनेर सोच्नु होला होइन। सो आज पनि सानो प्रोग्राममा जान लाग्यो। अनि आजको ड्राइभर चाहिँ म, मेरो ड्राइभर दिनदिनै चेन्ज भइरहेको छ। So my driver is none other than Mr. Kundri. After so long मान्छेहरूले साँच्चीकै सबिन श्रेष्ठ भ्लग हाइज्याक गर्यो होइन, पुरै अब सबिनजी देख्न पाउनुहुन्न होला भनेको मैले फाइनली देखाइदिएँ।
Hi. Hello, hi, नमस्ते, गुड मर्निङ, सुप्रभात, लासफाफुला, सेवारो, तारेमाम,
यस, अरे
सलाम वालेकुम।
म यत्रो दिनमा बिर्सिनु भयो होला भनेर।
किन बिर्सिनु? मेरो नयाँ गेटअप कस्तो छ कमेन्ट गरेर भनिदिनु होला भन्न चाहन्छु। कस्तो छ? बवाल छ?
ए बाबा कडा। सो यो गेटअपमा आउनुको लागि के भन्छ गुप्त बास भनेर भन्नु मिलेन होइन नि।
हो।
तपाईँ कि मसँग ऊ भएर यस्तो भयो तपाईँको?
एट होइन,
खै गुड गुड, मलाई गिभ मी समथिङ
हो। लाइफमा फर्स्ट टाइम, लाइफमा पहिलोचोटि, लाइफमा प्रथम बार यति धेरै मैले चाहिँ यो दारी जुङ्गा पालेको। अहिलेसम्म रेकर्ड छैन क्या। जहिले पनि म क्लिन सेभमा हिँड्ने मान्छे। लगभग अहिले कति दिन भयो? 15 दिन भयो, बढी भयो होला होइन।
भयो होला।
तर अब दारी, मेरो दारी तँलाई के को भारी
मलाई भारी नै भएको छैन नि।
होइन भने जस्तै हो।
जय गणेश।
सो मलाई आफैलाई पनि यो गेटअप मन परिरहेछ, तपाईँलाई मन पर्छ कि पर्दैन पनि कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु होला।
र अलिकति वेट पनि मैले घटाएको छु, अहिले बवाल एक्सर्साइज गरिरहेको छु।
तर अलिकति दुब्लाउनु भएछ तपाईँ।
वेट
बिचरा बिचरा।
घटाएको किनकि वेट धेरै हुनु भनेको स्वास्थ्यको लागि हानिकारक हो है। यो चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला। स्वस्थ रहौँ, मस्त रहौँ, खुसी रहौँ।
खुसी रहौँ, भात बटिनी रक्षा गर्नुहोस्। सो आजको वेदर यस्तो छ, बाहिर एकदमै धुम्म पानी परेको छ विगत केही दिनदेखि। एकछिनमा घाम लाग्ने, एकछिनमा पानी पर्ने। एक घन्टा लागेर मलाई कस्तो फ्रन्ट क्यामेरा कस्तो राम्रो लाग्छ कि म राम्रै देखिन्छु नि त। बेबी मेरो हेयर कलर भन्नु न कस्तो देखेछ, मैले सोध्नै बिर्सेछु।
ए पुरै खैरे नि।
Hello.
अब इङ्ग्लिसमा कुरा गर्नुपर्छ जससँग।
Yes. How are you, Mr. Kundri?
म एकदमै ठिक छु।
यो नेपाली इङ्ग्लिस हो?
इङ्ग्लिस हो,
Okay.
सबै घटाएको छु नि मैले। सो अफ गऱ्यो भन्नु होला, हो मैले गरेको।
ए भयो भयो। मेरो हेयर कलर कस्तो देखेको, सबैजनाले राम्रो देखेको छ भन्नुभएको छ होइन। सो त्यही भएर मैले राखिरहेको छु। तर मलाई यस्तो कलर चाहिँ मेरो कलर होइन यो होइन, मतलब मैले जहिले पनि राखेको, मेरो फर्स्ट टाइम राखेको, पहिला एकचोटि राखेको तर मैले अर्को दिनै मेटाइदिएको थिएँ होइन। सो अर्को चेन्ज गरेको थिएँ, तर यसपालि चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ क्या। चेन्ज कहिलेकाहीँ चेन्ज पनि हुन्छ नि त होइन, होइन बेबी?
हो।
I miss you. अनि सबैजना हाम्रो फ्यामिली के भन्छ भ्लगको फ्यामिलीहरूले चाहिँ तपाईँलाई खोजिरहनु भएको थियो, कुन चाहिँ खै कुन चाहिँ खै भनेर। थाहा छैन कुन चाहिँ मुली कता हो। ए राम्रो देखाएको छ, राम्रो देखाएको छ। 24 घन्टा ऐना हेर्नुपर्ने, I mean camera. अहिले चाहिँ सानो एउटा इन्टरभ्यूमा जाँदैछु। अरू त खासै त्यस्तो केही पनि होइन। अहिले बिहान कति बजे, बिहान कि दिउँसो कति बजे बेबी?
10:30।
10:30 भयो। सो यस, अब मैले अहिले कुर्ता ट्रेन्ड निकालेको छु, त्यति वान पिसहरू खै किन किन लाउनु मन लाग्दैन, कुर्ता लगाएर हिँड्ने गरिरहेको छु। मेरो अब फ्रेस कुर्ताहरू सक्यो, फेरि मगाउनु पर्ने भएको छ। मिस्टर कुन्द्रीले डलर दिएपछि अनि म कुर्ताहरू मगाउँछु होइन।
हो,
सो अर्डर दिइराखौँ बेबी,
दिँदा हुन्छ।
दिँदा हुन्छ?
ए
मलाई भन्नु नि त, कुर्ता लगाएको राम्रो देखिन्छ कि वान पिसहरू लगाएको राम्रो देखिन्छ?
वान पिस तँलाई अट्नु पनि पऱ्यो नि अब त।
कमेन्ट गर्नुहोस् त, म त्यति धेरै मोटी पनि भएको छैन क्या, कस्तो मेरो
छैन, ल कमेन्ट ल।
कमेन्ट गर्नुहोस् त म कति मोटी भएको छु। नसुहाउँदो मोटी भएको छु भने चाहिँ म भात खान छोडिदिन्छु। अब भात त खानु परिहाल्यो नि, दुब्लाउँदै दुब्लाउँदैन, अनि खाए पनि दुब्लाउँदैन, नखाए पनि दुब्लाउँदैन, त्यसको मतलब त खाए भएको नि। बेबी लोकेसन थाहा छ?
गुगल म्याप हेरेको छु होइन।
एकदमै पानी परिरहेछ।
सबैजनालाई रेनी सिजन मनपर्छ, तर मलाई चाहिँ मतलब जहिले पनि पर्न त झ्याउ लाग्छ नि त। कहिलेकाहीँ यसो फ्रेस हुनलाई धेरै गर्मी भएर यसो शीतल दिनलाई पर्नु र एभ्री डे झरी पर्न फरक पर्छ। यस्तो पानी पऱ्यो भने मन दुख्छ कि मलाई। मान्छेलाई पानी परेको आवाज सुनेर चिया खान होइन यता यता उता रमाइलो लाग्छ यस्तो भन्छन्, तर मलाई चाहिँ यो पानी पऱ्यो कि त यस्तो टेन्सन हुन्छ, यस्तो टेन्सन हुन्छ। है बेबी, किन टेन्सन हुन्छ मलाई भनिदिनु त, किन टेन्सन हुन्छ मलाई पानी पऱ्यो भने?
बाटोमा बस्ने कुकुरहरूलाई के हुन्छ भनेर।
बाटोमा बस्ने कुकुरहरूलाई कहाँ गएर बस्छन् बिचराहरू भने जस्तो भिज्छ सबै। के गर्नु,
यस्तो बेला चाहिँ तपाईँको पसलहरू कसैको छ, आँगन, घर आँगन भन्छ नि, त्यो पेटीहरू छ, अफिसहरू छ रहेछ भने होइन, त्यस्तोमा बस्नमा चाहिँ आउँदाखेरि चाहिँ नधपाउनु होला, नकुट्नु होला।
बस्न दिनुहोस्। त्यही त होइन, माया गर्नेहरूले त माया गर्नुहुन्छ, तर अब
एकछिन त हो, मतलब पसलमा भित्र छिर्यो भन्दैमा, अफिसमा भित्र छिर्यो भन्दैमा पानी पर्दाखेरि नकुट्नु होला।
त्यही त। अघिल्लो भ्लगमा मैले हाइज्याक गरेँ भनेको थिएँ, हाइज्याक चाहिँ गरेको छैन। फाइनली मैले लिएर आएँ भ्लगमा। We are together after so long. खाल्टो हर्न मार्नु न, अगाडि खाल्टो देख्यो भने ए ब्रेक मार्नु।
त्यही भएर तँलाई गाडी चलाउनु नदिएको क्या खास,
तपाईँसँग नसिक्या हो मैले, एक्सक्युज मी, तपाईँसँग नसिक्या हो मैले। एक खेर लगाइन, दुई खेर लगाइन, ब्रेक हान, बिस्तारै चला, त्यस्तो भने चाहिँ कसले चलाउँछ?
नचलाउने त्यसो।
Not interested actually.
Thank you.
What? तपाईँ मसँग वार्ता नगर्नु है, मसँग दोहोरी नखेल्नु तपाईँ मसँग। मैले बोल्दाखेरि लिसन टु मी.
ए म चुप लाएर सुन्नु पऱ्यो होइन?
Yes exactly.
वा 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 वा, ओ त्यही काम राखिसक्यो।
होइन त के कसो ठ्याक्कै यहाँनिर क्या, तपाईँ थाहा छ? तपाईँ थाहा छ बालुवाटार एकचोटि
भन्।
ठ्याक्क हामी यहाँनिर चेकिङमा पर्दाखेरि बाइकमा एउटा मान्छेले यहाँ आयो कि मलाई त्यही मात्रै झल झलझल आउँछ क्या। यहाँनिर चेकिङ भइरहेको थियो, अनि त्यसपछि अर्कोले अर्को चेकिङ गरिरहेको थियो नि हाम्रो तपाईँको ब्लु बुकहरू होइन, अनि त्यसपछि त्यो मान्छेलाई के भन्छ, ब्लु बुक ल्याउनुहोस् भनेर, सर फोटो मात्रै छ भनेर, सर फोटो मात्रै छ भनेको। त्यसो बाइक पनि किन कुदाएको त, फोटो बोकेर हिँड्नुहोस्। हाँस्नु न। सानो टप लिएर आएछु, यस्तो इयरिङ खसेर हैरानै पार्यो मेरो, इयरिङ खसेर हैरान पार्यो। This is my earring.
हामी बाटो भुलेर अलिक पर आइपुगेछौँ।
अनि यो टर्न मारेर तपाईँलाई गुगल म्याप पनि हेर्न आउँदैन। I'm getting late. यस्तो कहिले काहीँ निकालिदिनु जस्तो लाग्छ मलाई ड्राइभर पनि। मलाई टाइममै पुग्नु छ। 3 घन्टा लगाएर मेकअप गरेर आउँदा पनि मान्छे रेडी छैनन्। अचम्म लाग्छ भने मलाई त के मात्रै गरियो होला जिन्दगीमा। मान्छे बिहान उठेर देश बनाएर आइसक्यो तपाईँ भने 4 घन्टा गुगल म्याप हेर्न, 4 घन्टा रेडी हुन, 4 घन्टा टोइलेट जान, दिनै सकिन्छ। बाबारे कहाँ जाने म? यो सब देखेर नेपाल नबस्ने भयो क्या म। तपाईँको यो चालामाला देखेर म नेपाल नबस्ने भएँ।
हुन्छ।
अब तपाईँ यहाँ पुगेर पनि नफर्काउनु है बेबी। फेरि हामी लोकेसन खोज्दैछौँ। आज मलाई अलि राम्ररी देखा भएर म मात्रै देखाइरहेको छु, तर होइन मैले पनि देखाइदिन्छु। लाइक कति दिनपछि बिचरा भ्लगमा आएको देखाइदिनु।
ए के अरे? न्युज 24 भित्र।
ओ।
ओके, अब अनुलाई चाहिँ इन्टरभ्यूको लागि न्युज 24मा ड्रप गरेर आएँ। सो अब 1 घन्टा जति उसको काम हुन्छ त्यहाँ, एन्ड then फेरि लिन आउनुपर्छ। पानी नपरेको भए चाहिँ खास लिन आउनु पनि पर्दैन थियो। कता हो बाटो बिर्सेछु क्या। ओके, लेफ्ट। फेरि लिन आउँदाखेरि गफ गरौँला है त। फेरि लिन आउनुपर्छ, पानी परिरहेछ। 3 दिनसम्म अझै लगातार भारी वर्षा हुन्छ। सो तपाईँहरू कतै निस्किनु लाग्नु भएको छ, कतै जानु लाग्नु भएको छ, केही गर्नु लाग्नु भएको छ भने चाहिँ बी केयरफुल है। अनि बाढी पहिरो आइरहेछ, त्यो पनि यसो विचार गरेर निस्किनु होला, पानीमा नभिज्नु होला, रुगाखोकी लाग्न सक्छ। रुगाखोकी लाग्यो भने खसीको खुट्टाको झोल खानुहोस् पनि भन्न चाहन्छु। त्यस्तै हो, धेरै दिनपछि भ्लगमा आइपुगेँ। यो मेरो नयाँ गेटअप कस्तो छ त्यो पनि कमेन्ट गरिदिनु होला। तर यो पाल्नुको पनि केही उद्देश्य छ है, फेरि एउटा प्रोजेक्टको लागि हो खास चाहिँ। त्यो सकेपछि फेरि काट्ने छु या चाहिँ फेरि पाल्ने छु। तर यो पाल्ने बानी भइसकेपछि चाहिँ काट्न चाहिँ मन नलाग्ने छ हौ, मजा आउने। पानी परिरहेछ त्यही पनि गर्मी छ, के हो के हो गाह्रो। अबे क्या करता है रे, जाम भइरहेछ यता, के हो। अब दारी ग्याङमा जोइन हुनु पर्ला जस्तो। अब यहाँबाट म कहाँ जान्छु, घर जान्छु, खानासाना खान्छु, 1 घन्टा हुन्छ, त्यसपछि फेरि अनि लिन आउँछु है त। अहिलेलाई टाटा बाई बाई, त्यही भन्न चाहेँ मैले, अब के भन्नु।
इन्टरभ्यू राम्रो भएर अब हामी कफी खान जाँदैछौँ। कफी चिया छ हुन्छ, मिल्क चिया खान्छौँ हामी, मिल्क चिया।
चिया मिल्क।
ल अब खानासाना खाइवरी फेरि अब ड्राइभरको काम सुरु भयो। इन्टरभ्यू सकिसक्यो अरे, सो फोन आइसक्यो। अब मैले खानासाना खाइवरी लिन जान लाग्यो।
इन्टरभ्यू सकेर बसेको 1 घन्टा भइसक्यो, मेरो ड्राइभर अहिलेसम्म आउनु भएको छैन। नयाँ ड्राइभर राखेको, एकदमै टेन्सन भइरहेको छ, म निकालिदिन्छु ड्राइभरलाई। सो दाइ रमाइलो भयो है इन्टरभ्यू, एकदम फन, रमाइलो, एकदम रमाइलो भयो हाँसेर।
एकदमै रमाइलो भएको छ। कस्तो लाग्यो अनु, कस्तो लाग्यो?
म त जतिखेर नि हाँसिरहन्छु है, म
त्यही त, अनु शाहको राम्रो कुरो त्यही त हो नि।
जतिखेर नि हाँसिरहन्छु। अब राम्रो भएको छ। अनि सकेर अब चिया खाएर अनि मेरो ड्राइभर कुरिरहेको छु। मेरो ड्राइभर आउनुभयो। My driver.
Phone हातमै छ होइन र?
यस, म त्यहाँ बोलिरहेको थिएँ,
फोन आएको थाहा हुन्छ।
हामी बोलिरहेको थियौँ भने
भिडियोमा बोलिरहेको थिएँ, अचम्म छ भने
यहाँ आउनु, तिमीलाई कुरेर बसेको म।
अरे जागिरबाट निकालिदिउँला नि फेरि। धेरै मलाई रिस उठाउने होइन, अचम्म छ। अझ ढिला आउने लिनलाई, अनि फेरि हेर्नु न फेरि ट्यान्ट्रम ट्यान्ट्रम हेर नि ट्यान्ट्रम। सो म एकदम राम्री भएर प्रोग्राम पनि राम्रो भएर रे क्या जोक्स। सो अब हामी कहाँ जान्छौँ?
घर जान्छौँ।
घर जान्छौँ। मलाई भात पकाइरहनु भएको छ तपाईँले? अघि भात पकाउनु जानु भनेको थिएँ त मैले, पकाउनु भएको छ मेरो लागि भात?
ए पुरै
सरी, म भात खाँदैन।
चुलोमा भात पकाइवरी आएको फेरि यहाँ
होइन, अहिले त गाला लगाएको छैन, यहाँ कपाल लगाएको हो क्या।
त्यो गेम खेल्नलाई भात पनि अलिअलि त्यो सामान किन्नु जानु पनि थियो,
What game?
त्यो ड्रिङ्कको क्या, ड्रिङ्कको
ड्रिङ्कको भन्ने भए राम्रोसँग भन्नु न कि गाईले घाँस चपाएको जस्तो याङ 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 गरेर।
त्यस गेम खेल्न लाग्यो सक्यो त।
ओके,
फेरि फेरि यस्तो लगाएर छु दामी के हो,
के भयो त अनि? ल अचम्म के कुरा गर्नुहुन्छ भने तपाईँ पनि मजाक गर्नुहुन्छ। यो पानी कस्तो बेमानी परेको परे परेको परे परेको परे परेको परे परेको परे कति परेको, वाक्क लाग्दो दिक्क लाग्दो। कहाँ जाने होला
कहाँ नजाने,
अब? घर जाने
घर जाने।
कस्तो बाहिर पानी परेर। फोटो पोस्ट गऱ्यो भने पनि तपाईँहरूको कमेन्ट चाहिँ के हुन्छ भने, हे दिदी भ्लग हाल्नु न, कता फोटो हालिरहेको भन्नुहुन्छ होइन। अब मिस्टर कुन्द्री भ्लगमा नआए पनि, उहाँले नभए पनि म चाहिँ कन्टिन्यू भ्लग हाल्ने ट्राई गर्छु। So keep loving guys. Side smile नदिनु मेरो छेउमा बसेर। तपाईँलाई तलबको मैले आधी काटेर दिनु छ भने त। एक त ढिला लिन आउने, अर्को फेरि ठुलो कुरा। What is this? ल कहाँ मलाई के किनिदिने?
जाने हो भात भेट्नु
ए, ब्रस किनिदिनु न त मलाई।
एक खालो भनेको छैन।
म यतिकै त जान्न, म I am very busy person.
त्यसो नजाने, ल सिधा लान्छु म, त्यसमै सिधै लान्छु।
किन मलाई किनिदिनुपर्छ भनेर?
अँ।
भाटभटेनीमा पार्किङ छैन, पानी परेपछि त्यस्तै हुन्छ। पानी परेपछि बाटो पनि जाम हुन्छ, पार्किङ पनि जाम हुन्छ, पार्किङ फुल हुन्छ। पार्किङ कहाँ जाम हुन्छ? पार्किङ फुल हुन्छ। What are you talking about? भयो? भयो?
हो, हजुर। भन्छ त, खासमा मान्छे बाङ्गो हो।
तपाईँ बाङ्गो भएर चाहिँ मान्छेलाई के थाहा? मलाई पो थाहा छ। तपाईँ नकराउ भन्दा नि कराउनु पर्ने। लुगा सबै भत्काइदिन्छु म। लुगा यस्तो लाभमा ज्याकेट पनि लगाएको छैन। कुन चाहिँ जानुपर्ने होला बाटो? पानी नै पानी छ। सबै लुगा भिज्यो मेरो।
दाजु एकैछिन है।
ओहो, यो मेरो थाहा छ, यो जुत्ता त भिजाउनु हुँदैन नि। ला, एकचोटि पानीमा भिजेपछि यो लाउनै मिल्दैन। यो जुत्ती त उसले बनाएको हुन्छ नि त कपडाले। Shit यार। कति धेरै छ। कोक। कस्तो सुहाएको, कस्तो सुहाएको दाजु, कस्तो सुहाएको। यो पानी किन पर्यो भने यस्तो छ्या। ए, मेरो जुत्ता सबै भिज्यो भाइ, जुत्ता सबै भिज्यो। अरे, सब चप्पल भिज्यो मेरो। तपाईँ नलाउनु भयो चप्पल। त्यत्तिको। अब let's go, shopping पनि भयो। होइन, मलाई आँखामा बस्ने चिजहरू मनपर्छ भन्नु खोजेको क्या।
अनि के त?
Not like branded होइन, तर मतलब कलरफुल, त्यो ब्रसहरू पनि कस्तो मल्टी कलरहरू होइन, पिङ्कहरू, त्यस्तो त्यस्तो मनपर्छ क्या मलाई। सो मेरो आँखामा बसेको तपाईँ पनि एउटा हो।
जुन कि ब्रान्डेड हो।
Yes, you're a brand. तर मलाई ब्रान्डेड मन पर्दैन, तपाईँ कसरी मन पर्यो?
के सोचिरहे?
सोचिरहेको छु अब अर्को प्रोग्राममा कुन लुगा लगाउँ भनेर।
एबाक।
के चाहिँ भयो? कुन लुगा लगाउँ भनेर सोचिरहेको छु क्या।
यही धुनी लगाउने।
यस्तो कहाँ हुन्छ?
त्यस्तै हुन्छ, किनभने यसलाई कलर गरिदिनु कालो।
त्यस्तो कहाँ हुन्छ? पिक्चर पनि क्लिक गरेँ। मेरो पिक्चर मेरो इन्स्टाग्राममा, अनु शाह अफिसियल इन्स्टाग्राम, फेसबुकमा हेर्नु होला। पोस्ट गर्छु म एकछिनमा भ्लगभन्दा अगाडि। सो यस, अब हामीले मोमो बनाएको भिडियो बनायो, त्यसपछि अब चाउमिन बनाएको भिडियो नै बनाउनु पर्ला चाँडै। यस्तो चाउमिन होइन, थुक्पा। यस, थुक्पा बनाउनु पर्ला किनभने एकदम रेनी सिजन छ, तातो सुप खान मजा आउँछ। कस्तो तपाईँलाई थोरै सोधेको छु मैले, I'm talking to myself. कति मैले पुरै गरेँ जस्तो सोधेँ जस्तो। किन के भयो? पेट दुख्यो? पेट दुख्यो बेला कुमारी श्रेष्ठ? के भयो? What?
यस्तो पानी पर्दाखेरि कस्तो गर्मी क्या। हामीले ल्याएको सामानहरू अब यो हो के अरे?
गाडी कुदाएर होला तपाईँ।
गाडी कुदाएर गर्नुभयो होला।
जोको।
यो दुई दुईवटा ल्याउनुको रिजन के? के कुन खाने? Which one? Of course you choose strawberry, right? Right? Your favorite is strawberry flavor. यो फान्टा भइहाल्यो। यो पनि म्याङ्गो।
त्यो चाहिँ अब घरको लागि हो।
सो आजको भ्लग यति नै। नेक्स्ट भ्लगमा हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि
Bye bye. Keep watching. Make sure to subscribe, comment and share.
Okay, see you guys. Bye bye.